र अहिले जितेन राईज्यू, जुन प्रकारले अहिले तपाईँ एउटा विजय हुनुभयो है, यो विषयमा अलिकति बताइदिनुहोस् न, कुन चाहिँ समष्टिबाट विजय हुनुभयो?
हजुर, हजुर। सबैलाई नमस्कार है। म जितेन राई र योपालि फुपछिरिङ पान्दम समष्टिको यो जुन जिटिए सभाको इलेक्सन भएको थियो त्यसको हाम्रो पार्टीको म प्रार्थी थिएँ है, र आज विजय हासिल गरेकोमा म एकदमै आनन्दित छु।
र जुन चाहिँ यो जित भयो तपाईँको है, र तपाईँहरूको एउटा जुन चाहिँ तपाईँहरूको पहिलादेखि भनिरहेछ एउटा जनताको राज भन्ने कुरोहरू भइरहेछ है, यदि अब बोर्ड गठन भयो भने जनताको राज चाहिँ कस्तो किसिमको राज हुनेछ?
हजुर। हजुर। एउटा मैले अस्ति तपाईँलाई भने जनताको राज भनेको चाहिँ के हो भन्दाखेरि जनताको चाहना र इच्छालाई पूर्ति गर्ने है। जुन प्लानिङ हुन्छ नि तपाईँको, प्लानिङहरू के हुन्थ्यो भन्दा माथिबाट आउँथ्यो नि त होइन, टपबाट आउँथ्यो नि। जनताको राज भनेको चाहिँ ग्रासरुट प्लानिङ हुन्छ, जनताबाट प्लानिङ भएर हाम्रोमा आउने एउटा राज हामी।
र अब जस्तै अब यो अब तपाईँहरूको अहिले दुईवटा पार्टी माझमा एकदमै भइरहेछ होइन, तानातान भइरहेछ अब तपाईँको भोट उयो उसमा।
हजुर।
र यदि भोलिको दिनमा गएर अर्को पार्टीले भोट गठन गरे तपाईँहरूको त्यति बेला चाहिँ के किसिमको त्यहाँ के किसिमको प्रेसरहरू कस्तो किसिमको के छ,
अब गणतन्त्रमा के हुन्छ भन्दाखेरि हामीले बोर्ड गठन गर्यो भने त ठिकै छ है, बोर्ड गठन गरेन भने हामी अपोजिसनमा बस्छौँ, हामी अपोजिसनको धर्म निभाउँछौँ।
कस्तो किसिमको निभाउनुहुन्छ जुन चाहिँ जनताले तपाईँहरूलाई एउटा आश गरिरहेको छ, त्यति बेला के हुन्छ?
अब जुन पार्टीले बोर्ड बनाउँछ नि तपाईँको, उसले त समग्र दार्जिलिङ क्षेत्रको यो जिटिए एरियाको विकास गर्नु पर्यो नि है। जहाँ जहाँ विकास गर्दैन अथवा त्यहाँनिर अलिकति जुनमा कुरामा वञ्चित गर्छ मानिसहरूलाई है, यदि सठिक प्रकारले जिटिए सञ्चालन भएन भने एउटा हाम्रो अपोजिसनको धर्म हो, उनीहरूलाई काउन्टर गर्ने हो।